Hello, good morning guys. आज चाहिँ बिहानको काम मेरो यो छ। यो साथीहरू, यो मखमली चोली चाहिँदैन भन्थ्यो, फुल चाहिँ चाहिन्छ होला भनेर रोपेको। अब यसको सिजन सायद अलिक पार पनि हुँदैछ होला। यहाँ यति छ, यहाँ बहुत है, करीब करीब 100-150 होगा, छोटा बड़ा करके। अब इसको लगाने जा रहा हूँ। पट इधर रेडी किया है, इस तरह लगाऊंगा छोटे छोटे को दो दो करके। अब बाद में फिर बड़े वाले पट में डालना पड़ेगा। तो दोस्तों, अब शुरू करते हैं। अब सुरु है साथीहरू। ल, यसमा चाहिँ ठुल्ठुलो, कोही ठुलो छ पट, यसमा ठुलैहरू लाउँछु। यो मिडियममा चाहिँ सबै हेरेर विचार गरेर लगाउनु पर्ने हुन्छ। पट अझै भित्र पनि छ साथीहरू, यो यतिमा पुग्दैन भन्नुहुन्छ होला, पुग्दैन पनि। ल साथी हो, यसरी अलिअलि छुट्याएर दुई दुईवटा गरेर लगाउनु। यसमा यो अलिक साह्रै सानो हुन्छ, यसको लागि सानै बिरुवा छ, यस्तोहरू पनि छ। ए मसिनो, अहिले म तपाईँहरूलाई जुम गरेर पनि देखाउने छु। यो मसिनो, यसलाई अब सबै रोप्ने हो। त्यहाँबाट भोलि पर्सि थुप्रो बनाएर तपाईँहरूलाई नै बेच्ने हो ल साथीहरू। ल, अहिले हेरिराख्नुहोस्, हेरेर राम्रो कमेन्ट गर्नुहोस्, भोलि पर्सि सस्तोमा दिइहाल्छु। ल है साथीहरू, यो चाहिँ सानो सानो छ, यसलाई अब अलिक छिटो हुर्काउनु पर्ने हुन्छ है। यो अलिक ठुलो छ, यो ठुलो छ, यो करिब करिब अब 20 दिनमा फुल्न थाल्छ। यो पट अलिक ठुलो छ, यसमा ओके, यसमा ठुल्ठुलो, अलिक ठुल्ठुलो हालिदियो, दुई दुईवटा दुई दुईवटा लगाएर गर्नु पर्यो। कुखुरा पनि के साह्रो हल्ला गर्छ हौ। 10 रुपियाँको अन्डा दिन्छ, 20 रुपियाँको अन्डा दिन्छ, 200 300को हल्ला गर्छ साँडेहरू। के गर्नु अब, चुप्पो लगेर अन्डा पारेर बसिरह्यो हुन्थ्यो। क्वार क्वार गर्छ फेरि, जोड जोडले सुनाउँछ। सुन्नुहुँदैछ होला नि साथीहरू, कुखुराको हल्ला। अब यो फुल त्यो कुखुराहरूसँगै दसैँ तिहारमा आउनुहोस् है किन्नु। भिडियो त लामो हुन्छ, मेरो त लामै भिडियो हुन्छ साथीहरू, दुःख नमानी हेर्नु होला। छोटो छोटो हेर्ने गऱ्यो भने जिन्दगी छोटो भएर जान्छ। लामो हेर्ने गर्नुहोस्, जिन्दगी लामो हुन्छ। अब अलिक दिनको लागि यसमा राख्छु, त्यहाँबाट अर्को ठुलो पटमा। मल मेरो यति नै छ अहिले, अब यसले जति पुग्छ त्यति, अरू अर्कै मलमा रोपेर फेरि अब मल बनाउँ। मलको लागि जङ्गल पस्छु, मल ल्याउँछु।
यहाँबाट यसरी नै मिसाउनुपर्छ। यो हेर्नुहोस्, यो जङ्गली मल र यहाँ अरू अरू धेरैवटा मिसाएको छु, मिसाएर बनाएको हो। सजिलो छैन हौ साथीभाइ हो, के गर्नु, रहर लाग्छ यसो टाइमपास बिहान बिहानको। अब एकछिनमा फेरि काममा जानुपर्छ, अन्त बिहान बिहानै उठेर चाहिँ यो यस्तो काम गर्छु। एकछिनमा फेरि मेरो नानी उठ्छ, त्यहाँबाट नानीसँग बस्नुपर्छ। यस्तो छ है साथी हो, भ्याइँदैन। भ्याएको काम चाहिँ यसरी बिहानै उठ्ने हो, गर्ने हो। अनि बेलुका बेलुका अलिअलि गरिन्छ। अनि विशेष बिदाको दिनहरूमा गर्ने गरिन्छ। मेरो युट्युब च्यानल पनि हेर्नुहुन्छ भने माछा मार्ने च्यानल छ युट्युब, सामसिङबो फिसिङ भ्लग, सामसिङबो SAMSINGBO Samsingbo FIS fishing, fishing लेखिहाल्नुहोस्, vlog VLOG, B छैन भी छ, VLOG। त्यहाँ गएर सर्च गर्नुहोस् र मेरो त्यहाँ चाहिँ म खालि माछा मात्रै मारेको भिडियो लगाउँछु। सो त्योहरू पनि हेरिदिनुहोस् तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि। युट्युब, फेसबुक सब छ है साथीहरू। मेरो पेज पनि छ, पेज चाहिँ अहिले डल्लो परेर लडिरहेछ, उठ्नु सकेको छैन पेज चाहिँ। कुन दिन त पेजले पनि काम गर्छ होला। पहिला पहिला जानिएन पेज के हो, प्रोफाइल के हो, के के हो म थाहा भएन। सो यसैमा काम गरिँदैछ। अब पेज पनि छ है, सुभाष सामसिङबो पेज खोजेर त्यो पनि तपाईँहरूले फलो गरिदिनुहोस्। म पनि तपाईँहरूलाई फलो गर्नेछु। यो ठुलो ठुलो चाहिँ अब यिनीहरू चाहिँ डाइरेक्ट हो।
साथी, ठुलोमा दुईटा ठुलो। यो माथि टुप्पामा चाहिँ यसरी अलिकति भए पनि मुड्यो भने चाहिँ यो टुप्पा फाट्दैन, अलिकति सेफ हुन्छ। त्यसको लागि चाहिँ मुड्नुपर्छ। यो किन मुडेको भन्नुहुन्छ भने चाहिँ कसैलाई त थाहा नहुन सक्छ, किन मुडेको यो वेस्टेज भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ त्यस्तो है साथीहरू, अलिकति माथि छिटो फाट्दैन। ल, यो चाहिँ डाइरेक्ट हो अब। यस्तो मसिनो पनि छ, यो सबै सार्छु बिस्तारो। हतार छैन, म हतारले काम गर्न जान्दिनँ, सक्दिनँ, ढिलो छ मेरो काम गरे। कुखुराहरू अन्डा पार्छ, प्योर लोकलहरू, यहाँ मिक्सअप छैन मेरोमा चाहिँ, प्योर लोकल छ। अहिले 11-12वटा पोथीहरूले अन्डा पार्छ। अब हल्ला चाहिँ बेसी छ। सानो छ। अब मलाई ठुलो एउटा चाहियो। जङ्गलले खाएर झनै बिगार्दैछ यी साथीहरू। दल राखेकोमा अलिक छिटो भएछु, के गर्नु साथीहरू, म यस्तै छिटो मान्छे हो कि। यो पानी सासले के भन्दैछु, आउँछ यहाँनिर सबै। यो साथीहरू अस्ति मेरो रुख मेरो सन्ततिको 50वटा पानी सास सारे मसिनो थियो र चाहिँ सारेकोमा हेर्नुहोस् है, कोही सरिसकेको छ, कोही सर्दैछ। यस्तो मरिगएकोहरू पनि फेदबाट चाहिँ आउँदैछ है साथीहरू, त्यसैले राखेको, नभए फ्याँकिदिन्थेँ। यहाँ हेर्नुहोस् यो आउँदैछ, यहाँ हेर्नुहोस् हो आउँदैछ। ए सबै यहाँनिर पनि यसको यो फेदहरू राम्रै छ, आउँछ। म भोलि पर्सि फेरि तपाईँहरूलाई राम्रोसँग देखाउने छु है। ल साथीहरू, यो मसिनो सार्नको लागि मसिनो मसिनोहरूको लागि यहाँ छ। यो अब ठुलोको लागि मलाई अझै एउटा पट चाहिन्छ। यो चाहिँ हिजो अस्ति आँगनमा उम्रिरहेको रहेछ र चाहिँ सार्नु पर्यो भनेर यो सानो थियो, यो गरेको थिएँ। अब यसलाई अहिले भरे बारीतिर सार्छु र यसमा चाहिँ त्यो फुल रोप्छु। र मल चाहिँ म यो युज गर्दिनँ, अर्कै युज गर्छु। सो यसलाई उखालेर यहाँ राखिदिएँ र मललाई यहाँ खनाइदिएँ। यी साथीहरू, म यहाँ खनाइदिएको छु। अब किनभने मलाई यो चाहिएको छ। यसमा चाहिँ मखमली दुईटा चिया सारी खाउँ भनेको त काम पर्दैन।
ल्याइदिनु।
बिर्सेँ, ल्याउनु भयो भने ल्याइदिनुहोस्। अब पर्दैन।
मुला नि।
हजुर।
खुर्की।
ए, बिग्रेछ मुला, त्यसै कम्ती महँगो मुला। 50 रुपियाँ। फ्याँकिदिनु, को कुखुरालाई हालिदिनु, कुखुरा टाइम पास गर्छ।
भित्र
फ्याँकिदियो। अस्ति फ्रेस खाइहाल्नु हुन्थ्यो कि त होइन, त्यस्तै थियो होला।
बियो अरू त राम्रै रहेछ हेर्नुहोस् त।
है?
अगाडि मात्रै रहेछ।
ए।
अर्को आधी छ नि, यो टुप्पोमा लिएर आएको कि। टुप्पो गलिरहेको थियो कि।
राम्रो छ भने चलाउनु। पर्सिको बिहा गर्दा पनि हुन्छ। अस्ति आइतबार अस्ति नै ल्याएको मुला चाहिँ बुढियाले अचार बनाऊ है भनेर भनेको थियो बुढियालाई। आज मात्रै जाँगर चलेछ, तर मुला त भित्र बिग्रेको रहेछ हौ। यो बर्खे चिजहरू त त्यस्तै हो बर्खाको। ल, यो ठुलो 5 पट रेडी गरेँ। अनि मिडियम, तपाईँको मिडियम पनि रेडी भएछ दुई तिनवटा। यो त लडिगयो त हौ, किन मन दुखायो हौ। ठुलो चिज हरेक सजिलो हुन्छ, सानो चिज चाहिँ भारी बोक्दा पनि सानो भारी चाहिँ बोक्नु गाह्रो हुन्छ। ठुलो भारी ठ्याप्पै बोकिन्छ कि, सानो त नाम्लो नमिलेर के के हुन्छ हो साथी हो। ठुलो भारी चाहिँ ठ्याप्पै बोक्यो हिँड्यो। अन्त यस्तो सानो सानो चिजहरू पनि राख्दाखेरि ठ्याप्पै बसिदिँदैन, यतै लड्नुपर्छ उतै लड्नुपर्छ। योमा चाहिँ मसिनो रोप्नु पऱ्यो। भोलि पर्सि माटो जरा पक्रेपछि फेरि अर्कोमा सार्छु। हुन्छ, यहीँ राख्नुहोस्। यो मल बनाउँदा चाहिँ यसमा चाहिँ गाईको मल, फङ्गिसाइडहरू, फङ्गिसाइड सबै हालेको साथीहरू। अन्त बनाएको मल हो यो। रेला नै गर्नु भन्छ नि, त्यस्तै हो। ल साथीहरू, यो साह्रै धेरै लामो भिडियो हुन्छ होला। म यसको सकेर चाहिँ म अर्को पार्टमा देखाउने छु। मेरो चाहिँ विदाउट एडिटिङ र आउँछ मेरो भिडियोहरू चाहिँ। लौ त साथीहरू, अब आजको मखमली रोप्ने क्रम मैले सकेको छु। यो यसरी रोपिसकेको छु है साथीहरू। यो हेर्न सक्नुहुन्छ, यसरी कोहीमा डबल छ मसिनोहरू भएको। अनि यो मसिनोहरूलाई यसो गरेको छु है साथीहरू। यो माथिल्लो देख्दै गर्नुभएको यिनीहरू चाहिँ हाइड्रेन्जिया, यिनीहरू हाइड्रेन्जियाको कटिङहरू हो। र मखमलीको चाहिँ यो हो, यहाँसम्म छ, यहाँदेखि परसम्म हेर्न सक्नुहुन्छ। नानीले यहाँ डिस्टर्ब गर्यो, परसम्म छ है साथीहरू, त्यहाँबाट यतापट्टि। ल ठिक्क रोपी पनि सकेँ, पानी पनि पर्न थाल्यो हल्का सिमसिम यस्तो छ। यो त अम्बकको हो है। लु मखमलीको यसरी रेडी भएको छ है साथीहरू। ल अपडेट तपाईँहरूलाई दिँदै गर्नेछु यो कस्तो हुन्छ र कति बेलासम्म फुल्छ। म फुलिसकेसम्म तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। ल हेर्दै गर्नु होला मेरो भिडियो, मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोस्। ल आजको लागि बाई।